उतापट्टि भइरहेको छु, एकैतिर म छत्ता उडाएको छु।
यसो गुबा चाहिँ अलिक
ए चराचुरु खान्छ। त्यो गुबा होइन, त्यो दाम्चा छ नि, दाम्चा नान, त्यो दाम्चा ऊ सबै दाम्चैसँग लगाइदिनु न, मजाले खान्छ, बार्दै खान्छ।
ल खाने खाँदैन होइन।
पात पतिङ्गा सबै खानुपर्छ हो। पात पतिङ्गाहरू सबै खानुपर्छ। ला डराएको रहेछ नि, छोड्दा पनि मान्ने। पात पतिङ्गा पनि सबै खानुपर्छ। ए तपाईँले सोध्छ कि
तपाईँहरूको कुकुर थियो नि, खोइ अहिले छैन क्या हो?
कुकुर छ भाइ।
ए।
हजुर, यो चाहिँ कुन हो?
ए, तर यो खालको कुकुर ठुलो गोर्खो हो र? हाम्रो कुकुर छैन।
आमाको साथमा कति खुसी।
एकदम जोरदार गर्नुपर्ने। ओइ, आइज। ओइ, आइज।
हामीले त भुट्छ मात्रै, रोप्दैन। आयुष्मानको
यसको बाउ पनि त्यस्तो कि टोक्थ्यो, बाउ पनि टोक्थ्यो।
आउरो प्याउरो भयो भने अब वर्षाको बिहान
अब यो कहिले बिहा यो भर्खरै?
भयो।
बच्चा पनि छ।
25 25।
भयो।
खरायो कति मजाले खाएको छ नि त फेरि।
बिहाएपछि।
यसो गरेर दिएको, यसो गरेर आउँछ नि त खरायो, आएन। अनि फ्यालिदिएको त दुईजना मिलेर खाइरह्यो, फ्यालिदिएको पत्ताले केराको।
यो त्यो उयोले यसले दिन्छ नि त दाना भुँडीभरि, त्यो दाउरा भित्र गएर लुकेर बस्छ रातभरि।
यो
यो रातभरि अब खोजिन्छ, तिनीहरूको पालो रातभरि त्यो भित्र।
अनि खोर खोइ खोरमा लगाइदिनु।
एउटा चाहिँ खै यसले खाइदियो, बिरालोले खाइदियो। त्यो अर्कोले बिरालोले। यसले यो चाहिँ काँचरे हो, त्यो त केहीलाई पनि गर्दैन, मुसालाई पनि टोक्दैन यसले। त्यही भएर खरायो निक्लिने छ भने त्यो जङ्गल खरायो।
खरायोमा के अरे कटौलो खाने। पहिला पहिला हाम्रो के अरे अङ्कलहरूले ल्याउनुहुन्थ्यो भाँडामै, त्यो अङ्कलहरू त अनि राख्नु भएको थियो, अनि खाएको थिएन।
मेरो ऊ तलबाट उँभोबाट आएको, फेरि उँधोबाट फेरि उँभो बस्ती गलीबाट निक्लेको नि।
निस्किँदो रहेछ मजाले। आमाको साथमा रमाई रमाई खाँदैछ। ल
कति राम्रो राम्रो रहेछ,
एकै खाले पाठा।
राम्रो राम्रो रहेछ। अब छुटाउने बेला भएको होला, छुटाउने बेला पनि भएको होला है, चारो लाग्यो भने।
हजुर, अब चारो लागेको छुट्याउने बेला हुन आँटेछ।
कति राम्रो राम्रो रहेछ,
त्यो उयो।
ए रमाउँदै खाँदैछ आमाको साथमा।
कसरी खाएको हो आमाले पनि।
यिनीहरूको जात हो, खान्छ, खैँचोहरू हुन्छ।
सबै बाटो कहाँ छ?
ल बच्चाले घच्याटी घच्याटी खाँदैछ। दिक्क लाग्दो आमालाई पनि।
रातभरि पानीले गर्दा सुत्नु पाइँदैन,
उइ भुकुवा।
राति आउँछ पानी। खोइ एउटा पऱ्यो वा कुँडो कुँडो छ्या, म लगेर राख्नु भनेको थिएँ, कान्छीले लैजानु भन्दै थियो। यसो यसै छड्के छड्के जानुपर्छ नि, ठ्याक्कै पुगिन्छ माथि रोडमा।